आज हामी अलिकति फरक, तपाईहरुले सोचेको भन्दा फरक नयाँ ढङ्गले यो देशमा के हुँदैछ, यो कहाँ जाँदैछ यो देश, यो चासो र चिन्ता सँगसँगै अहिलेको परिवेशलाई अपडेट गराउनको लागि र प्रेस विज्ञप्ति जाहेर गरेर हामीले युवा गैर सरकारी संस्था महासंघ नेपालको धारणा सार्वजनिकसँगै अब महासंघले के गर्दैछ, राज्यले के गर्न खोजिराखेको छ भन्ने विषयमा केही कुरा र हाम्रो कार्यक्रम, आन्दोलनको कार्यक्रम सार्वजनिक गर्न म गइराखेको छु। आदरणीय साथीहरू, हामी यहाँ जति उपस्थित भएका छौँ यसको अर्थ प्रतिनिधिमूलक ढङ्गले महत्त्वपूर्ण र असाध्यै अतुलनीय छ। सङ्ख्यात्मक भन्दा पनि प्रतिनिधिमूलक कुराहरूले हामीलाई निकै अर्थ राख्दछ भन्ने कुरा मलाई विश्वास छ। साथीहरू, सर्वप्रथम त युवा गैर सरकारी संस्था महासंघ नेपालको 77वटै जिल्ला र 7वटा प्रदेशमा रहेको युवाहरूले सञ्चालन गरेका गैर सरकारी संस्थाहरूको छाता संस्था हो। युवाले नेतृत्व गरेका संस्थाहरू नेपालमा झन्डै हामीसँग 3000 भन्दा बढी संस्थाहरू आबद्ध हुनुहुन्छ। यो संस्थाको छाता सङ्गठन र यो सङ्गठनको पनि अध्यक्ष हुनुको नाताले हामीले यो देशमा, यो राज्यले यो नागरिक संस्थाहरूलाई कस्तो व्यवहार गर्दैछ, यो महासङ्घले नजिकबाट अध्ययन नियमनका कुराहरू गरिराखेको छ। अहिले सङ्घ संस्था निर्देशनको लागि जे कुरा नेपाल सरकारले वैशाख 25 गते एउटा निर्णय गरेको छ, त्यसको सम्बन्धमा हाम्रो धारणा सार्वजनिक गर्न गइराखेको छु म। त्यसो भएको हुँदा पत्रकार साथीहरू, नेपालमा नागरिक संस्थाहरू, नेपालमा भन्नलाई एनजिओ भन्छन्, तर एनजिओ सबै नागरिक संस्था होइनन्। जब हामीले नागरिकका आवाजहरू, जनताका आवाजहरू, आन्दोलनहरू, विचारहरू, अभियानहरू सञ्चालन गर्छौँ, त्यो नागरिक आवाज हुन्छ। जुन प्रोजेक्टमा सीमित हुन्छ, जुन परियोजना मात्रै बाँधिन्छ र नाफा र घाटाको हिसाब गर्छ, ती सबै संस्थाहरू, ती सबै एनजिओहरू, परियोजनाहरू एकै डालोमा हालेर हेर्ने दृष्टिकोण समाजमा जुन छ, यसलाई चिर्न जरुरी छ भन्ने कुरा म पहिला राख्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, आजको यो पत्रकार सम्मेलनमा हामीले विशेषतः नेपालमा संविधानले नै मौलिक हकको रूपमा सुनिश्चित गरेको छ सङ्गठित हुन पाउने स्वतन्त्रताको हक सँगसँगै मानवाधिकारको हकलाई यसले जोडेको छ। संविधानको धारा 17 उपधारा 2 घ मा सङ्घ संस्था खोल्ने स्वतन्त्रता यो संविधानले हामीलाई दिएको छ। तर अहिले नेपालमा अहिले हालै गृह मन्त्रालयले सङ्घ संस्थाहरूको दर्ता र नियमन र व्यवस्थापनको नाममा जुन नागरिकहरूलाई कुण्ठित गर्ने, अहिले म यहाँ पढेर सुनाउन चाहन्छु सरसर्ती। यो गृह मन्त्रालयको नेतृत्वमा नागरिक संस्थाहरू भनेका जहिले पनि स्वतन्त्र जनताका आवाजहरू, विचारहरू बोक्ने संस्था हुन्। यी संस्थाहरूलाई नियन्त्रण गर्नको लागि, नियमन होइन कि नियन्त्रण गर्नको लागि र आफ्नो अनुकूल प्रयोग भएन भन्ने कुरा सरकारले बुझिसकेपछि यो अहिले विधेयकको हिसाबले अगाडि बढेको छ, जुन कुरा वैशाख 25 गते नेपाल सरकारको मन्त्री परिषद बैठकले अगाडि बढाउने निर्णय गरेको छ। यसमा गणतन्त्रको स्थापनासँगै संविधानको निर्माण र कार्यान्वयनमा नेपालका नागरिक संस्थाको अतुलनीय भूमिकालाई नजरअन्दाज गरेको हामीले ठहर गरेका छौँ। सरकारवालाहरूको सहभागिता बिना स्वेच्छाचारी ढङ्गले अगाडि बढेको प्रस्तावित विधेयक अथवा यो ऐनमा राखिएका प्रावधानहरूप्रति हाम्रो गम्भीर आपत्ति छ। पुरानो शासकहरूका राष्ट्रिय निर्देशन ऐनहरू, संस्था दर्ता ऐन 2034, समाज कल्याण ऐन 2049बाट नेपाली नागरिक संस्थाहरू अहिलेसम्म निर्देशित भइराख्नु, नियमन भइराख्नु, अर्को विकल्प तयार नगर्नु यो शासकीय परिस्थिति उहाँहरूको विडम्बना हो, हाम्रो यो दुर्भाग्य नै हो भन्नुपर्छ। सामाजिक क्षेत्रमा देखिएका समस्या न्यूनीकरणको लागि सरकारवालाहरूको सहभागितामा यी पुराना कानुनहरूको आवश्यक संशोधन अथवा खारेजी एक मात्रै विकल्प हो। योभन्दा राम्रो बनाउनको लागि यसको संशोधन हुनुपर्छ अथवा खारेजी हुनुपर्छ भन्ने कुरा हो। तर योभन्दा पुरानो, योभन्दा नचाहिने, योभन्दा पछाडि फर्किने कानुन अहिलेको आवश्यकता होइन। विश्वव्यापी मान्यतामा आधारित अभ्यासमा संवैधानिक हकहरूको समेत ख्याल गरी नागरिक अधिकारहरूको, नागरिक संस्थाहरूको सहज दर्ता, नियमन र व्यवस्थापन गर्न गृह मन्त्रालय बाहेक अरू स्वायत्त निकायहरूले यसको नेतृत्व गर्न जरुरी छ र हाम्रो महासङ्घको यो धारणा हो। नेपालको संविधानले मौलिक हकको रूपमा जुन सुनिश्चित गरेको छ सङ्गठित हुन पाउने अधिकार, यो मानव अधिकार, यो आधारभूत अधिकार हो। संविधानको धारा 17 उपधारा 2 घले सङ्घ संस्था खोल्न पाउने अधिकार सुनिश्चित गरेको छ भने मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 20 मा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धन 1986 लगायत थुप्रै अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल पक्ष राष्ट्र हुनुको नाताले यसका विपरीत ढङ्गले सरकारका गतिविधिहरू गर्दै आएको महासङ्घले ठहर गरेको छ। नागरिक संस्थाले कुनै पनि संस्थाहरू, कुनै पनि नागरिकहरूले काम गर्नको लागि, संस्था खोल्नको लागि झन्डै पनि अझै पनि एक दर्जनभन्दा बढी विभिन्न बाधा व्यवधानहरू, घेराहरू अहिले पनि झेलिरहनु परेको छ। कुनै पनि क्षेत्रको समस्या नियन्त्रणमुखी होइन, स्वतन्त्र नियमनबाट मात्रै सम्भव रहेको कुरा सरकारलाई पुनः स्मरण गराउन चाहन्छौँ। संस्थाहरूको दर्ता, नवीकरण, वर्गीकरण, अनुगमन तथा मूल्याङ्कन लगायत थुप्रै कानुनी व्यवस्थापन नेपालमा तुरुन्तै आवश्यक छ। यसको लागि भइरहेको संरचना र व्यवस्थाभन्दा पनि पछि हटेर एकपक्षीय रूपमा नागरिक हक अधिकार कुण्ठित गर्ने गरी अगाडि बढेको विधेयक असान्दर्भिक र अस्वाभाविक छ। पञ्चायतकालीन शासन शैलीभन्दा पनि कठोर र नागरिक स्वतन्त्रतालाई कमजोर बनाउने सरकारको अन्य विभिन्न महासङ्घहरूको आन्दोलन र यस सरकारको रवैयाबाट पनि प्रष्ट भइसकेको छ। तसर्थ गृह मन्त्रालयको नेतृत्वमा होइन, अन्य सरकारकै कुनै निकायबाट, अन्य सरकारकै कुनै मन्त्रालय जसले नागरिक सम्मान, जसले नागरिक स्वायत्तताको, नागरिकहरूको स्वतन्त्रताको सम्मान गर्छ, त्यसले नेतृत्व गर्न पर्दछ र सरकारवालाहरूको सहभागितामा महासङ्घले 16 दिने दबावमूलक कार्यक्रम सार्वजनिक गर्दै पुनः यो सरकारलाई गम्भीर हिसाबले हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अन्यथा महासङ्घले यो पहिलो चरणका कार्यक्रम सँगसँगै दोस्रो चरणमा कडा आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने पनि जानकारी गराउन चाहन्छु। युवा गैर सरकारी संस्था महासङ्घ नेपालले 16 दिने शान्तिपूर्ण दबावमूलक कार्यक्रमहरू घोषणा गरेको छ, जसलाई हामीले यस प्रकार व्यक्त रहेको कुरा जानकारी गराउन चाहन्छौँ। 2082 साल 14 गते, जेठ 14 गते महासङ्घले आफ्नो धारणा सार्वजनिक गर्नेछ र पत्रकार सम्मेलन गर्नेछ। यहाँ आज हामी जुन आज यो कार्यक्रममा छौँ। त्यसपछि जेठ 15 देखि 20 गतेसम्म जिल्ला र प्रदेश समितिहरूले जिल्ला प्रशासन कार्यालय मार्फत सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ। त्यसै गरी जेठ 15 गतेदेखि 21 गतेसम्म, 21 गतेदेखि 24 गतेसम्म कार्यस्थलमा हामी जहाँ जहाँ काम गर्छौँ त्यो कार्यस्थलमा पट्टी बाँधेर विधेयकको विरोध स्वरूप प्रदर्शन गर्ने कार्यक्रम छ र जेठ 25 गते महिला बालबालिका मन्त्रीलाई ध्यान आकर्षण पत्र पेश गर्ने कार्यक्रम रहेको छ। त्यसपछि जेठ 26 गते गृहमन्त्रीलाई ध्यान आकर्षण पत्र, 27 गते अर्थमन्त्रीलाई र 28 गते प्रधानमन्त्रीलाई ध्यान आकर्षण पत्र मार्फत हाम्रा मागहरूको सुनवाईको लागि कार्यक्रमहरू राखेका छौँ। 29 गते माइतीघर मण्डलामा नेपालमा नागरिक अधिकारहरूको अवस्था के छ सडक बहस छलफलको कार्यक्रमको आयोजना गरेका छौँ भने 30 गते साङ्केतिक विरोध स्वरूप नेपालमा नागरिक सम्भावना र चुनौती विषयक बृहत अन्तर्क्रिया कार्यक्रमसहित केही धारणाहरू फेरि सार्वजनिक गर्नेछौँ भने जेठ 31 गते अन्य सङ्घ संस्था र महासङ्घहरू संयुक्त हिसाबले पत्रकार सम्मेलनहरू मार्फत हामीले दोस्रो चरणको योभन्दा कडा कार्यक्रमहरू घोषणा गर्ने कुरा हामीले योजना बनाएका छौँ। यो कुरा आजको पत्रकार सम्मेलन मार्फत, यो महासङ्घको यो प्रेस मिट मार्फत म जानकारी गराउन चाहन्छु। अन्तमा यो छोटो समयमा यहाँहरू आइदिनु भयो र महासङ्घले नेपालमा रहेका नागरिक संस्थाहरू, विभिन्न मिडियाका संस्थाहरू, विभिन्न पेसा र क्षेत्रमा रहेका सङ्घ संस्थाहरूलाई ऐक्यबद्ध पारेर यो नागरिकहरूको बोल्ने हक अधिकारलाई कुण्ठित गर्ने गरी जुन नेपाल सरकारले विधेयकहरू प्रस्ताव गरेको छ, यिनीहरूको प्रश्न अगाडि बढाइराखेको छ, यसको विरुद्धमा सबै नागरिक सङ्घ संस्थाहरूलाई हातेमालो गरेर अगाडि बढ्नको लागि म हार्दिक आह्वान र अपिल गर्न चाहन्छु। यो आन्दोलन नागरिक स्वतन्त्रताको आन्दोलन हो। यो कुनै व्यक्ति, कुनै पक्ष, कुनै विपक्ष भन्ने कुरा रहेन। हामीहरूले आफ्नो अधिकार राख्न पाउने कि नपाउने, त्यो पुलिसको डन्डा मार्फत पाउने कि हामी स्वतन्त्र भएर आफ्नो अधिकारहरू राख्न पाउने, यो के नेपालमा पञ्चायती शासनभन्दा कडा ढङ्गले जान थालेको हो यो शासन? यो हाम्रो यक्ष प्रश्न हो।
यी कुराहरू राख्दै यो हाम्रो पहिलो चरणको कार्यक्रम दबावमूलक मात्रै रहेको छ र यसपछिको अरू कार्यक्रमहरू दोस्रो चरणमा सार्वजनिक हुने कुरा म जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।